भारतीय वायु सेनाका दुई जहाज विवादास्पद कश्मीरमा खसेको भारतीय समाचार संस्था प्रेस ट्रस्ट अफ इन्डिया PTI ले जनाएको छ। समाचारमा जनाइए अनुसार बुधबार बिहान 10:30 बजे दुई जहाज खसेका थिए। पाकिस्तानी सैनिक प्रवक्ता मेजर जनरल आसिफ गफूरले पाकिस्तानी वायु सेनाले भारतीय वायु सेनाका दुई जहाज खसालेको दावी गरेका छन्। सीमा नाघेर पाकिस्तानी आकाशमा प्रवेश गरेका जहाज खसालिएको उनको दावी छ। भारतीय वायु सेनाको एउटा जहाज पाकिस्तान नियन्त्रित कश्मीरमा खसेको छ भने अर्को भारततिरको कश्मीरमा खसेको गफूरले ट्विट मार्फत जनाएका छन्। पाकिस्तान नियन्त्रित कश्मीरमा खसेको जहाजबाट एक पाइलटलाई पाकिस्तानी सैनिकले नियन्त्रणमा लिएको उनले जनाएका छन्। भारतीय भूमिमा खसेको जहाजका पाइलटको मृत्यु भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। भारत प्रशासित कश्मीरको प्रहरीले वायुसेनाका दुई जहाज खसेको बताएको छ, तर कारण खुलेको छैन। यसअघि मंगलबार बिहान भारतीय वायुसेनाका जहाजले पाकिस्तानको बालाकोटमा बम खसालेको थियो। भारतीय पक्षले बमबारीबाट आतंकवादी समूह जैश ए मोहम्मदको तालिम अखडा ध्वस्त भएको र उसको कमान्डर सहित कैयौं लडाकु मारिएको दावी गरेको छ। भारतीय मिडियाले यसलाई मोदी सरकारको ठूलो सफलताका रूपमा प्रचार गरेका थिए। पाकिस्तानको खाइबर पाख्तुनख्वा प्रान्तको बालाकोटमा भारतीय सैनिक जहाजले खसालेको बम जंगलमा खसेको विभिन्न सञ्चार माध्यमले जनाएका छन्। घटनास्थलमा पुगेर स्थानीयसँग कुराकानी गर्दा बमबारीबाट एकजना घाइते भएको खुलेको रोयटर्सले जनाएको छ। बेलायती प्रसारण संस्था बीबीसीले पनि प्रत्यक्षदर्शीले बम जंगलमा खसेको र एकजना घाइते भएको बताएको जनाइएको छ। भारतीय पक्षको दावी जस्तै भारत पाकिस्तान लाइन अफ कन्ट्रोलबाट 40 किलोमिटर भित्र पर्ने बालाकोटमा जैश ए मोहम्मदको तालिम केन्द्र छ, जसलाई उनीहरूले धेरै वर्ष पहिले मद्रसा बनाएका थिए। जंगलको बीचमा पहाडको टुप्पोमा रहेको उक्त मद्रसामा स्थानीयलाई जान प्रतिबन्ध छ। भारतीय निशाना जैश ए मोहम्मदको त्यही मदरसा हुन सक्छ, तर सैनिक जहाजले हानेको बम उक्त मदरसादेखि 1 किलोमिटर टाढा खसेको स्थानीयले बताएका छन्। पाकिस्तानी सैनिक प्रवक्ता मेजर जनरल आसिफ गफूरले ट्विटमा सार्वजनिक गरेको तस्बिरमा पनि बम जंगलको बीचमा पड्केको देखिन्छ, जहाँ न कुनै भौतिक संरचनाको भग्नावशेष छ न कुनै लास। पाकिस्तानी सैनिक प्रवक्ता गफूरले भनेका छन्, भारतीयहरूको दावी 350 आतंककारी मारिए भन्ने छ। मारिएका मान्छेको लास होला, रगत होला, पहिलाको गुगल फोटो हेरे पनि हुन्छ। बम पड्केको ठाउँमा कुनै संरचना नै थिएन। म भारतीय मिडियालाई नै घटनास्थलमा गएर चेक जाँच गर्न आग्रह गर्छु।